मेरी माया जुन जस्तै बसिनु नि नौ डाँडा पारी। खोल्दैन जाम। माया जस्तै जम्मा 220 मिटर बाँकी छ यार। त्यही नि मान्दैन, के भन्नु प्यासेन्जरलाई। बसिनु नि नौ डाँडा पारी। मैले यो राइड लिएर एकदम गल्ती गरेछु भन्ने कुरा मलाई एकदम पुरा विश्वास लागिरहेछ। ए यार के को जाम हो क्या यो फेलानुको बेला। छ्या, मान्छे नबुझ्ने परेपछि जिन्दगी दुःख पाउँछ भन्थे, हो रहेछ। मेरो जिन्दगी पनि त्यस्तै भएको छ अहिले, right now in this situation. मेरी माया जुन जस्तै। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आज चाहिँ म खासै काम गर्न निस्केको होइन, यसो मैले गोप्रोको एङ्गलहरू पनि पुरै चेन्ज गरेको थिएँ अनि प्लस क्वालिटी पनि चेन्ज गरेको थिएँ। अनि यसो एक दुई राइड हानौँ भनेर चाहिँ म निस्केको। अनि मेरो आजको फर्स्ट राइड चाहिँ एसै भइसकेको छ। अनि कस्तो भयो भने म काम गरिरहेको छैन क्या, म मेरो पर्सनल काममा हिँडिरहेको छु नि। यता नयाँ बस पार्क जानुभन्दा एक्चुअलीमा म चक्रपथ थियो। अनि पठाउमा ठ्याक्क यहाँ अगाडि यता सामाकोसीसम्मको जाने, सामाकोसी होइन के अरे के भन्छ बस पार्कसम्म जानेको राइड लागेको रहेछ क्या। अनि हात देखिहाल्यो, उठिहाल्यो, बजिहाल्यो, नोटिफिकेसन आयो, यसो गरेको एक्सेप्ट गरिदिइहाल्यो, ल ठिकै छ नि त। यो सबै चिजहरू पनि चेक पनि गर्नु थियो, कस्तो रहेछ के रहेछ भनेर चाहिँ यसो चेक गर्नलाई उठाएको। अनि कस्तो आइरहेछ के आइरहेछ प्लिज कमेन्ट गर्नु होला है त। यो चाहिँ मैले नयाँ एङ्गल ट्राई गरेको र। अनि आजको मेरो फर्स्ट राइड चाहिँ यता होला, यता। हजुर हो, बस्नु।
होइन म त होइन
पठाउ बुक गर्नुभयो? ए होइन नि, म त यहाँ बुक गरेर यहीँनिर छ क्या फेरि प्यासेन्जर पनि।
ए होइन,
ए हस् हस्, एकजना जाँदै गर्न मिल्छ?
ऊ दुइटा एउटै गाडीमा जाने हो रे, त्यही भएर अर्को नि आइसक्नु ला बाबु।
ए हुन्छ, कसको?
यो फोन अफ छ कि फेरि एउटीको अफ छ।
ए हुन्छ हुन्छ हुन्छ,
अरे यिनीहरूलाई के
पैसा
ऊ त्यो यो हजुर
अरे बस पार्कमा ऊ बुटोल जाने हो रे, बस पार्कमा लगिदिनु ल।
हजुर हस्। हामीले लानै पर्दैन, त्यहाँसम्म गएपछि त्यहाँ खलासी आफै तान्दै आउँछ,
अँ हो त नि, खलासी तानी भएको भएन नि त केटीहरूलाई बरा।
तानी तानी लैजान्छ। त्यसरी तानेर लैजान्छ भन्न खोजे होइन कि गाडीमा चाहिँ लैजान्छ भन्न खोजे।
ल बस नानी, यहाँ एउटामा बस, अनि त्यसपछि
त्यो तिमी अर्को आउँछ संविधामै।
हुन्छ हुन्छ ल।
हुन्छ हुन्छ लैजान्छ यहाँ सबै। ए पुरै यहाँ तिमी गए नगए पुग्यो नपुग्यो थाहा हुन्छ मलाई।
अँ भने
ल आन्टीलाई धन्यवाद है।
अँ म तिमी वहीँ पुग्यो नपुग्यो थाहा हुन्छ।
यो 220 होला। यतै जानु न, पारी नै जानु, घुमाउनु, त्यहीँ बस्नु, उतै जानु सजिलो हुन्छ।
बाटो काट्नलाई डराउनु रहेछ कि ल जाऊ न।
बाटो काट्न डराएर भएन नि। हजुरको मोबाइल अफ कि उहाँको मोबाइल अफ?
मेरो मोबाइल अफ छ कि
नम्बर थाहा छ तपाईँलाई उहाँको?
नाइ, नम्बर मुखमा नि छैन, त्यही भएर
मुखमा हुनु पऱ्यो नि त।
मुखमा भएन।
खै बुटोल बस्नुहुन्छ?
हजुर बुटोल हो।
ए
यहाँ फेरि पहिलोपटक आएको, खासै यो भएन कि हामीलाई।
के गर्न आउनुभयो र यहाँ?
यहाँ चाहिँ मेडिकल गर्न आएको।
ए बाहिर जान लाग्नु भयो?
हजुर हजुर
जापान? भने चाहिँ ग्रान्डीमा थियो होला होइन, वर्किङ होला होइन?
हजुर
लाग्दै थियो मलाई, लाग्दै थियो मलाई, त्यस्तै लाग्दै थियो भने के।
हजुर हजुर।
के कुक भिजा हो क्या?
होइन, फुड सर्भिसमै हो।
Food service?
हजुर होटल लाइन नै हो।
ए होटेल लाइन त रहेछ नि। अँ त्यही त, होटेल लाइनको चाहिँ त्यही हुँदो रहेछ क्या। कुन सिटी भनेको छ?
फुकुओकाको लागि।
फुकुओका? ए तपाईँ काठमाडौँ नै फर्स्ट टाइम आउनुभयो?
फर्स्ट टाइम आएको।
कति वर्ष हुनुभयो र तपाईँ?
को कति वर्ष हुनुभयो भन्नुभयो?
हजुर हजुर, 22?
22। हजुर
22मा पहिलोचोटि काठमाडौँ?
हजुर।
ए
यतातिर आउने खासै काम भएन नि त।
कस्तो लाग्यो त काठमाडौँ?
मलाई त मन पर्दैन काठमाडौँ त।
मन पर्दैन?
नाइ,
अब हाम्रो ठाउँलाई यत्रो हेला गर्ने,
आइके बहुत भिडभाड हुने बुटोल नै सही छ।
बुटोल नै सही छ। बुटोलमा त लास्ट गर्मी हुन्छ होइन र?
गर्मी मौसम त ठिक छैन खासै, गर्मीमा गर्मी, जाडोमा धेरै नै जाडो हुन्छ।
हजुर,
तर खै उतै बसेर होला मनपर्छ।
उतै रमाइलो। यता बसी त हेर्नुहोस्, यता कति रमाइलो हुन्छ, यताको ठाउँको मान्छेहरू कति राम्रो हुन्छ।
हो होला त्यो त, जता बस्छु आफूलाई त्यतै रमाइलो लाग्ने कि।
त्यो पनि हो हुन त।
हो त्यो।
कति दिन भयो आउनुभयो?
नै हिजो नाइटमा हिँडेको, आज आएको। अनि
ए तपाईँ काठमाडौँ नघुमिकन त्यत्तिकै काठमाडौँ मन पर्दैन भनेर रहेछ, मैले बुझेँ।
नाइ खै म पहिला पनि हुन त आएको इक्जाम दिन नै हो एकचोटि, अनि त्यतिखेर नि बेलुकी आएर फर्किहालेको।
हजुर।
अहिले पनि त्यस्तै भयो, घुमिएन, टाइम छैन, उता फेरि डकुमेन्ट बुझाइहाल्नु पर्ने छ, त्यही भएर नि।
ए ए ए छोड है छोड, हामी जाने अमेरिका, अमेरिका लानुहुन्छ तपाईँलाई? म ऊ त्यहाँनिर रोकिदिन्छु ल, त्यहाँ त चिन्नुहुन्छ होला नि।
अँ ल हस्, अँ हुन्छ,
त्यहाँदेखि तपाईँलाई सोध्ने मान्छे कति आउँछ कति आउँछ, पिरै नमान्नुहोस्।
अँ
टिकट काटिसक्यो भन्नु न,
अँ
यहाँ रोकिदिन्छु ल। ल
होइन। कति भयो?
100 रुपियाँ भयो।
यो समात त मैले यहीँबाट दिन्छु नि।
मलाई मेट लाइफमा जानु थियो गाइज होइन। ए उता दिनु त, उता उता
उहाँलाई दिनुहुन्छ।
स्याल भन्नु पऱ्यो नि, छैन मलाई दिनु भने यार, लिनु ल्याउनु। 2 5 6 7 8 9 ल आउनु त। ल thank you. ल हस्। मेट लाइफ छैन यार, यहाँ चक्रपथ रहेछ। 220मा गरेर पनि धाने छन् धाने छन् सोल्टीहरूले गमा खान्। हुन त हाम्रै 220 भ्लगर I mean सस्तो यात्री भ्लगले पनि 220मै गर्छ गर्न चाहिँ, तर 220मा चाहिँ त्यति धेरै फाइदा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। ल म अब चाहिँ कहाँ जानु सक्छु गाइस, यहाँ केटाहरू खाजा खानु बोलाइरहेको थियो, खाजा त खाँदिनँ म, गएर चिया खान्छु। राइड आयो यार, उठा उठा उठा, ए उठाइदिए। कसम मैले किन उठा होला यार, भक्तपुर क्यान्सर हस्पिटलको राइड उठायो। छ्या, मेरो कतिवटा काम छ यार, कस्तो यो राइड लोभ लागिहाल्छ कि होइन। 365को राइड एसेप्ट भयो होइन। एक्चुअली म यो राइड जानै नहुने मान्छे हो क्या, मेरो काम अर्कै थियो, मलाई इन्सुरेन्स अफिस छिर्नु थियो। ए खल्ली बल्ली छोडिदिएँ गइदिन्थेँ। भक्तपुर क्यान्सर हस्पिटलको राइड लाग्यो गाइस, तर मैले एकदम गल्ती गरेँ हो, मलाई थाहा छ। होस् भोलि गर्छु, आज कामै गर्छु। चिया खान जान्छु भनेर भनिसकेको थिएँ म हो, किन उठाएँ मैले? जाऊँ कि नजाऊँ यो राइड? कति किलोमिटर छ? 17 दुना 34 फोन नम्बर आयो। ए म जान्न होला हौ यो राइड त, फोन नम्बर पो दियो, जसले बुक गरे त्यो मान्छे जाने त होइन रहेछ। 17 दुना 34 भक्तपुर क्यान्सर हस्पिटल, यो नम्बरमा कल गर्नुहोस् है। रे त पहिला भक्तपुरतिर हेर्नु पऱ्यो, मेट लाइफको अफिस सही छैन यहाँनिर रहेछ, छैन छैन। झन्सी जानुपर्ने भक्तपुर। ए यहाँ रहेछ नि त एउटा। ल ए यहाँ त बन्द भइसकेको रहेछ, क्लोज क्लोज। आज के बार हो? आज आइतबार बन्द हुन्छ, सबैतिर क्लोज छ त। ए यहाँ मात्रै ओपन रहेछ, ओपन रहेछ, यहाँ चाहिँ बन्द भइसकेको रहेछ क्या। चक्रपथमा के छ? चक्रपथमा पनि बन्द भइसक्यो, क्लोज। ए खल्ली बल्ली काम गर्छु, भोलितिर जान्छु। सामान रहेछ भने चाहिँ म लाँदिनँ, किनकि यत्रो लामो बाटो होइन। आउनु बस। सोल्टीको राइड खाइदिएँ क्या मैले
के गरी भनेको?
उता भक्तपुर क्यान्सर हस्पिटल होइन, झन्डै भरतपुर क्यान्सर हस्पिटल भनेर थु, नत्र यहाँ काठमाडौँदेखि उहाँ चितवन लिएर जानु पर्थ्यो। कता बा घर हजुरको?
धादिङ? ए ए के यहाँ जचाउन आउनु भएको?
हो,
ए को छ उता चाहिँ हस्पिटलमा?
अलिकति क्यान्सरको उ देखायो बाबु है,
लक्षण देखायो? ए
त्यो भएर सेक्न जाने हो।
कति वर्ष हुनुभयो र हजुर?
म भएँ 66 वर्ष।
66 वर्ष? ए अब यस्तै हो बा, बिस्तारै बुढो हुँदै जान्छ, रोग लाग्दै जान्छ, के गर्नु, हाम्रो नि त्यस्तै अवस्था भोलिपछि।
अहिलेसम्म केही भएको थिएन बाबु, हस्पिटलको औषधि खाएको थिइनँ, कहिले ज्वरो आयो भनेर सोचेको थिइनँ है।
हजुर हजुर।
अहिले अब के गर्ने, खर्च नगरेर भुरा हो भन्दा पनि टेरेनन्।
अनि यस्तो हो नि त, बाबुआमा छोराछोरीलाई नि त बाबुआमाको माया लागिहाल्छ नि, खर्च त गरिहाल्छ नि।
अब 3 लाख जति सकिसक्यो।
3 लाख? ए
अब अरू 3 लाख लाग्यो आयो। बाबुलाई जति लाग्यो नि खर्च, करोड लाग्यो नि गर्ने हो, बाबुलाई बचाउनु पर्छ भन्छ न त।
अनि हो त्यस्तो छोरा पाउनु भनेको त लास्टै भाग्यमानी हो नि त नि।
चारवटा छन् छोराछोरी,
हजुर, 4वटा बुहारी?
दुईवटा छोरी दुईवटा छोरा।
ए दुईवटा छोरी, दुईवटा छोरी, दुईवटा छोरा।
उनीहरूले ध्यान दिएछ नि,
ए
यही बानी टाढो छ घर।
बानीटारमा छ घर? ए भइहाल्यो त, नभए पो टेन्सन त भएछ नि त, के को टेन्सन हो र?
एउटा घडेरीको पैसा जाला भन्ने आएन, घडेरी घडेरी छ,
हजुर
नगरपालिकाको घडेरी घडेरी छ, एउटा घडेरीको पैसा जाला, के बाबुलाई उपचार नगर्ने हुन्छ।
सही हो सही हो सही हो सही हो सही हो सही हो। यत्तिको बुझ्ने छोराछोरी हुनुपर्छ बा।
छोराले त्यो भनेपछि ल गर।
लु घर होइन। हेलो, लोकेसनमै हुनुहुन्छ? ए हुन्छ हुन्छ, हस् हस्। ए हुन्छ हुन्छ, म लोकेसनमा आएर कल गर्छु। ल म चाहिँ यहाँ बसिरहेको थिएँ होइन, अनि मेरो फेरि 245 रुपियाँको राइड एसए भइसकेको छ। अनि जानुपर्ने चाहिँ यता कता जानुपर्ने थियो, यो शङ्खमूल जानुपर्ने रहेछ। हामीले राइड उठायो गाइज होइन। अनि लिन जानु चाहिँ कताबाट थाहा छैन, लिन जानु चाहिँ अलिक टाढै छ जस्तो लाग्थ्यो। यसले कताबाट जा भन्यो मलाई, यताबाट गयो भने त हुँदैन, धेरै टाढा रहन्छ, जम्मा 1.1 रहेछ। माथिबाट राइट जस्तो देखाइरहेछ, यहाँबाट राइट है त, यहाँबाट राइट रहेछ है त। ल अब फेरि दुईवटा गल्ली भने कता होला त यार। लोकेसनमा जान त सकिन्छ क्या लोकेसनमा, तर कहिले कहिले कस्तो हुन्छ भने प्यासेन्जरकै लोकेसन रङ परिदिन्छ नि त, त्यही भएर गाह्रो पर्यो। ब्लुटुथ मोडमा लैजाउँ। म काम गर्दिनँ होला, झ्याउ लाग्न थाल्यो मलाई। अब यहाँ दाँतमा सिमेन्ट भन्न जान्छ गाइज, दाँतमा सिमेन्ट उकेर तनाव भएको छ, तनाव भएको छ। काठमाडौँको नौतले धर यस्तो छ यार यताको बाटो, फेरि यो पुरै अफरोड करक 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 ढुङ्गा बिछाएको बाटो, लास्टै इरिटेट लाग्छ मलाई यस्तो बाटोहरू। ठाउँ चाहिँ राम्रो, अब जुन यो भ्यूहरू हेर्न, भ्यूहरू चाहिँ बवाली, तर कस्तो कस्तो लाग्ने क्या, झ्याउ लाग्ने। कस्तो दामी दामी खुत्रुकी रहेछ हौ यहाँ त। र माटोको भाँडाहरू, ओए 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 भन्दा झारेन कुनै पनि, हट हट हट। ए पुरै त माटोको भाँडा पाउनु रहेछ नि त। ल म यत्रो हिँडेको थिएँ, यो बाटो मैले कहिल्यै देखाएको थिएन, पुरै माटै माटो क्या। ल सही सही, यता नि माटै माटो। यो बाटो चाहिँ म हिँडेको थिएँ, यो बाटो हिँडेर म चाहिँ सिधै माथि आउँदो रहेछ क्या। यतापट्टि चाहिँ यो यताको ठाउँहरू चाहिँ मैले यादै गरेको थिएन क्या। ओए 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 जुत्ता आयो, जुत्ता आयो, जुत्ता आयो। ए दुईवटा गल्ली देखाउँदो रहेछ नि त, माथि तल, उता र यता, उता यताबाट आउँदा यता गल्ली देखायो, उताबाट आयो उता गल्ली देखाउँथ्यो होला। ठिकै छ, गएर फोन गरौँ अनि यताउता कता थाहा भइहाल्छ नि होइन। मान्छे कति कमायो अहिले मलाई त्यो राइडमा मलाई 400 दिएको थियो, 400, 500, 600, 700, 745 रुपियाँ हुन्छ कि क्या हो। अँ त्यति नै हुन्छ जस्तो लाग्यो है त। फेरि अगाडिको हाइवे लास्टै धुलो छ क्या, त्यो बाटो बनिराखेन नि त राम्रोसँग, अनि बाटो चाहिँ वाइल्ड धुलो छ अगाडिको माथिको बाटो चाहिँ। चार पाङ्ग्रे सवारी निषेध रे नि त। ल ठिक छ, यहाँबाट निषेध। अब प्यासेन्जरको लोकेसन माथिबाट कि तलबाट भन्ने कुरो हो। अब यहाँबाट देखाइरहेछ एउटा बाटो होइन, फु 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 ऊ जस्तो ल। यता यता हो जस्तो छ, हो जस्तो छ, हो जस्तो छ, हो जस्तो। एकछिन। यो स्कुलनिर हो? अँ ए हस् हस्, यहीँ रहेछ लोकेसन गाइस, लोकेसन यहीँ रहेछ, मिल्यो हाम्रो लोकेसन। अब म कहाँबाट घुमाउनु गएँ बाइक?
ढिलो भयो है, चढौँ।
अँ हजुर हो, हुन्छ हुन्छ चढ्नु छैन ढिलो, हल्का पछाडि ल।
Crystal cafe.
हजुर यहीँ टिचिङ गर्नुहुन्छ कि क्या हो?
आफ्नो स्कुल हो।
ए
त्यही भएर त्यहाँ म्यानेज गरेर निस्किनको लागि टाइम लाग्यो।
ए प्रिन्सिपल रहेछ। यता लेफ्ट होइन?
यता बाटो छैन।
छैन?
त्यहाँ बाटो पुरै रोकेको छ अहिले।
अँ कता यताबाट?
यस।
काठमाडौँको नौ तले मऱ्यो। अलिकति अगाडि हो।
त्यही त।
अर्को राइड आयो। ए उडाइदे भोलि भोलि जसै होस्। अर्को राइड नि उठ्यो।
ल आयो आयो।
अँ हुन्छ हुन्छ, यता साइड लगाइदिउँ।
ओके। चेन्ज छ नि होइन?
चेन्ज
तपाईँको के छ?
हुन्छ दिन्न। 500 150। हस् Thank you.
Thank you.
एउटा दुईवटा कस्तरी हरन हानेको हौ, दुईवटा तिनवटा, यसो त चारवटा, तिनवटा राइड कम्प्लिट भएन मेरो। रुक, तिनवटा। ल फेरि अर्को राइड पनि लगाइसकेको छ होइन। अब हामी अर्को राइड पनि लिन गइहालौँ। अर्को राइड यतै देखाइरहेको थियो होइन, कहाँनिर हो खै त प्यासेन्जर? यता यता यो भाइ हो त, तिमी हो? बस बस, यो त चाबेल होइन? कसले पैसा हाल्यो मलाई? सेवामा 1000 रुपियाँ हालेर यहीँ हो। डिस्काउन्ट रहेछ नि त खत्रै। ल thank you. कति रुपियाँ आयो? 25 रुपियाँ आयो। ठिक छ। 90 रुपियाँ डिस्काउन्ट पाएछ, 90 रुपियाँ डिस्काउन्ट, 115मा 90 रुपियाँ डिस्काउन्ट। ओ my God. ल ठिक छ, अहिले चाहिँ म 4 बजे होइन, एकचोटि म त्यहाँ जाम कि नजाम भयो क्या। ल पहिला म एकचोटि यता बौद्धको मेट लाइफमा जान्छु, अनि त्यहाँ पहिला हेर्छु मेरो काम, त्यहाँ सक्यो भने सक्यो, भयो भने भयो, भएन भने त्यहाँ यसो खाजासाजा खाएर अनि मात्र म राइड गर्छु है त। ए बन्द चाहिँ खुल्ला छ एकचोटि। ए मेट लाइफमा छ, खुल्ला छ कि बन्द छ? खुल्ला भए त राम्रै हो, बन्द भयो भने त ल्याङ हुन्छ, मेरो एउटा टाइमै लस हुन्छ। खुल्लै छ यार, खुल्लै छ, खुल्लै छ, खुल्लै रहेछ है। गुगल म्यापमा मात्रै क्लोज देखाएर रहेछ। ल।
ल गाइज, मेरो काम चाहिँ बनेन होइन, तर मैले अनलाइनबाट तिर्ने सिस्टम बनाएर आइसकेको छु। अब म भोलि तिर्छु। अनि मेरो ठ्याक्कै यता ठमेल जाने राइड लागेको छ। अब यो राइडपछि चाहिँ म के गर्छु थाहा छ? अब चाहिँ म सिमेन्ट भन्न जान्छु। मेरो काम पनि कति धेरै छ ल हेर्नुहोस् यहाँ। सोल्टीको एङ्गो प्रो लेभल घटिहाल्छ नि, घट्दैन र, घट्दैन र, घटिहाल्छ नि, के काम थियो? हजुर कहाँनिर हुनुहुन्छ? ए अपोजिट रोडमा। ल तपाईँ त्यो अपोजिटमा बस्नु, म तपाईँलाई त्यो अपोजिट आउनुभन्दा एकछिन अगाडि फोन गर्छु है, त्यहाँ रोक्न दिँदैन क्या फेरि। ल ल, हाम्रो प्यासेन्जर चाहिँ बौद्ध गेटको अपोजिटमा हुनुहुन्छ अरे। अनि अपोजिटमा हुँदा चाहिँ अलिकति विचार गर्नु होला है राइड उठाउँदा। सोल्टी ट्राफिक दाइले फेरि स्वाट्ट चिट काटिदिन्छ। ल धन्यवाद। ल यो बाटो त खोलिसकेको छ त अहिले त, अस्ति त पुरा ल्याङ हानिरहेको थियो, अहिले बनाइसकेको छ त। यहाँबाट राइट जानुपर्ने, यहाँबाट राइट पनि जान घुम्न मिल्दैन, यताबाट नि रोक्यो, अगाडि जान्छ नि, उहाँबाट टर्न हान्नु पऱ्यो भएन। खै कस्तो ल्याङफ्याङ। यो बौद्धमा अचेल राइड उठाउन यस्तो गाह्रो छ नि होइन, पुरै घुम्नु पनि हुन्छ क्या। ए छिटो हिँड न, छिटो हिँड, छिटो हिँड, छिटो हिँड, छिटो हिँड, छिटो हिँड। सरी दाई, कार दाई मलाई माफ गरिदिनु होला। के गर्नु त, यति दिमाग त लाउनै पऱ्यो। अब प्यासेन्जरलाई फोन गर्नु पऱ्यो। छिटो हिँड, छिटो हिँड, छिटो हिँड, छिटो हिँड। कुन चाहिँ हो त? यसो हात उठाउनु त कता हुनुहुन्छ? यता यता, ठ्याक्कै यता हेर्नु त, यता यता हेर्नु त। आइहाल्नु त, छिटो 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 बस्नु, छिटो बस्नु, छिटो बस्नु, छिटो बस्नु।
भयो।
दाइले थर्काइहाल्यो, रोक्या भए त झन् मार्थ्यो। यहाँ रोक्नै दिँदैन क्या हजुर
कहाँनिर चाहिँ रोक्नु दिँदैन?
यहाँ।
यही ठाउँमा?
के यतातिर आएर बस्यो भए चाहिँ हुन्थ्यो, यतातिर चाहिँ केही गर्दैन, त्यहाँ त रोक्नै दिँदैन क्या।
ए
ठ्याक्कै हामी ठमेल होइन, कहाँनिर हामी कहाँनिर जानुपर्ने?
हजुर, के पो भन्नुभयो? ए ठमेल।
मैले पनि त्यही त भने हो भन्नु त। यता नि हेर है, कस्तो दामी देखायो ठमेल। फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, बादल परेको देशबाट मेरी। ए साइड लाएर हिँड न हौ, कसरी हिँड्छ थत्तेरिका। चाइनिज पो रहेछ अनि के हिँड्थ्यो त? हरन नठोकौँ भनेको नि हरनै ठोक्नु भनेको।
यहाँदेखि भित्र जस्तो छ।
म्यापले त भित्र देखाएको छ। अर्को राइड आयो गाइस, तर म उठाउँदिनँ, तर 97 उठाउँछु यसलाई।
अँ ए अँ यहीँ रोक्दैन।
यहीँ हो,
हजुर।
यहीँ रहेछ नि त। 140 भयो। अनलाइन हो, यसो भइदिउँ।
144को कति? ए 100 कति देखाएको छ?
48 अलिकति हालिदिनु ल। यार ए जा न, ए जा। एउटा राइड लागेको थियो यार, गइदिउँ कि नगइदिउँ? हाम्रो प्यासेन्जरले पैसा हालिदियो। अब फेरि एक राउन्ड घुम्नुपर्छ क्या यो राइड, कस्तो झ्याउ राइड छ यार, छ्या। ल ल खल्ली बल्ली गइदिन्छु। मऱ्यो खोकी लागेर। यताबाट जान्छु, यताबाट जान्छु, यताबाट यस्तरी गएर अनि टक्क यो राइड सकाएर अनि त्यसपछि चाहिँ अनि म डेन्टल जान्छु है त गाइस। यहाँ जान दिँदैन, वान वे हो, वान वे गएर भएन, गाह्रो छ हौ राइड हान्नु। ए मैले फेरि ठमेलै घुमेँ के, यो वान वेले गर्दा चाहिँ अलि ल्याङ हुन्छ क्या, अरूमा चाहिँ त्यस्तै हो होइन। फेरि यताबाट गएर अनि उता अगाडि गएर चाहिँ लेफ्ट लाग्नु पनि हुन्छ क्या।
अब म त्यहाँबाट यस्तै सिधा भए हुन चाहिँ हुन्थ्यो, तर कस्तो नि यो वान वे हो नि त, फेरि ट्राफिक दाइ बस्नु भएको रहेछ भने आइजे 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 भनेर बोलाएर चिट काटिदिइहाल्छ। त्यही भएर अलिक विचार पुऱ्याउनु पर्छ है वान वेमा चाहिँ। अरू भने चाहिँ त्यस्तै हो। एउटा राइडले मलाई डुबाएर नि कहाँ आइपुगेँ म यार, छ्या पुरै जामै जाम रहेछ क्या यो बाटो त। उही छन्दै बजाएन यार को कोले कोलाई। यो राइड उठाएर ठुलो भुल गरेछ, पुरै जाममा बसियो। छ्या बरु तपाईँ हिँड्दै जानु हो, तपाईँ हिँड्दै जानु नाइ, यो जाम खोल्नु भन्दा बरु तपाईँ छिटो पुग्छ।
हजुर। नै।
बस्नु बस्नु के छ र, मलाई पनि, म मात्रै किन जाममा बस्नु हो र। जम्मा 200 मिटर मात्रै छ हौ, तपाईँलाई छिटो हुन्छ। अह हजुर, म पैसै लिँदिनँ हौ, बरु यहाँ ओर्लिनु भने।
पर्दैन। पर्दैन।
पर्दैन
पुरै
त्यो जाम खोल्न केही नभए पनि 10-15 मिनट लागिहाल्छ।
छैन।
हजुर
मलाई थाहा छैन। कस्तो बेइज्जतमा पारिदिनु न हौ, मलाई थाहा छैन, मेरो फोनको सिमै चलेको छैन।
तेरिका होइन होइन, मैले त्यो भन्नु खोजेँ होइन कि तपाईँलाई नै छिटो हुन्छ भन्नु खोजेको मात्र हो, मैले त केही होइन, त्यस्तो होइन। अब तपाईँलाई बस्नै भए बस्नुहोस्, नबस्नु भने होइन, मैले त जाम छ भनेर मात्रै भनेको। मेरी माया जुन जस्तै बस्नु नि नौ डाँडा परी, खोल्दैन जाम। जस्तै जम्मा 220 मिटर बाँकी छ यार, त्यही नै मान्दैन के भन्नु हौ प्यासेन्जरलाई। बस्छिन् उनी नौ डाँडा पारी। मैले यो राइड लिएर एकदम गल्ती गरेछु भन्ने कुरा मलाई एकदम पुरा विश्वास लागिरहेछ। डुबायो डुबायो डुबायो, जामले डुबायो, जामले डुबायो, डुबायो, जामले डुबायो। अझै घन्टा पऱ्यो नि त्यो। ए यार के को जाम हो क्या यो फेलानुको बेला। छ्या मान्छे नबुझ्ने परेपछि जिन्दगी दुःख पाउँछ भन्थे, हो रहेछ। मेरो जिन्दगी पनि त्यस्तै भएको छ अहिले, right now in this situation. मेरी माया जुन जस्तै। 10 मिटर सरेछ है, अब 220 बाँकी छ। बस्छिन् नि नौ डाँडा री। ए ल गाइस, अहिले चाहिँ टाइम भन्नुभयो 6 बजेर चाहिँ 11 मिनट गइसकेको छ। अनि म चाहिँ अहिले ठ्याक्कै यो सिटी स्क्वायरनिर आइसकेको छु होइन। अनि मेरो हातमा देख्नुहुन्छ तपाईँले टिपटपको खानेकुरा। र म चाहिँ त्यहाँबाट डेन्टलबाट निस्केपछि चाहिँ मैले केही पनि खाइरहेको थिइनँ नि त। अनि प्लस 1 घन्टा जति केही पनि नखानु भन्यो। अनि त्यही भएर चाहिँ मलाई काम पनि गर्न मन लागेन। अनि त्यहाँबाट चाहिँ म सिधै टिपटपमा गएँ, समोसा किनेँ, अनि अलिकति हल्का मिठाई पनि किनेँ। अनि त्यसपछि अब म 1 घन्टापछि चाहिँ घर 1 घन्टापछि मात्र खान मिल्छ भनेको छ। अनि गएर सिधै समोसा खानु पऱ्यो क्या गाइस। यस्तो समोसा खानु मन लागेको थियो अस्तिदेखि होइन। अनि त्यही भएर चाहिँ अब म समोसा लिएर चाहिँ घर जानु लागेँ। कता जान लाग्यो है यो तोरी। अनि त्यही अब, अनि आज मैले धेरै राइड पनि गरिनँ, त्यही म राइड गर्छु भनेर निस्केको नि होइन। मेरो काम थियो, कामले नै निस्केको थिएँ। अनि त्यही नि यसो काम गरिदिउँ न त, निस्किहाल्यो भनेर चाहिँ अनि अब काम पनि गरेँ। ल अनि अब के भन्ने, अनि अब तपाईँहरूलाई अब आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र अनि यो एङ्गल अनि यो भिडियोको क्वालिटी कस्तो के छ त्यो पनि प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि यो चाहिँ मैले कतिमा खिचेको भने चाहिँ कतिमा खिचेको अरे, अलिक बबाले हाइपर भ्यू अनि समथिङ खै के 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 राखेर खिचेको थिएँ। अब कस्तो आइरहेछ के आइरहेछ मलाई थाहा छैन। अब मैले यहाँबाट यसो हेर्दा चाहिँ एङ्गल चाहिँ राम्रै देखिरहेको छु।
तर अब मान्छेहरूको साइज के कत्रो भन्ने कुरो चाहिँ त्यो अब पछि नै थाहा हुन्छ होइन। ल ठिकै छ, अनि अब आज यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउनु चाहेँ। हस् त, thank you and bye bye है त।